पानीमा डुब्दैछ है गाइसहरू। ल हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू फेरि अर्को ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। अनि आज पनि म तपाईँहरूमाझ न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म कता जाँदैछु त्यस्तो झाडी जङ्गलतिर होइन भनेर अनौठो नसोच्नु होला हजुर गाइसहरू है। म चाहिँ आज मिलुङ झरनामा गएर चाहिँ मेरो क्यामेरा वाटरप्रुफ हो कि होइन भनेर म देखाउनलाई जाँदैछु होइन। यो वाटरप्रुफ भन्छ है, टकसँगले डुबाएर हेर्ने हो, चेक गर्ने हो के हुन्छ त्यही म तपाईँहरूलाई देखाउँछु है। झरना पनि थोरै देखाउँछु। झरनाको त आवाज आउन थालिसक्यो, घाम यता आएर घाम यताबाट आएको कारण खासै मेरो अनुहार चाहिँ यताबाट हेर्दा चाहिँ क्लियर देखिएको छैन गाइजहरू है। झरनामा मेरो गोप्रो आज डुबाउन गइरहेको छु, टेस्ट गर्न गइरहेको छु मेरो क्यामेरा चाहिँ वाटरप्रुफ हो कि होइन भनेर। वारेन्टी छ 1 वर्षको, गयो भने पनि गयो है, तर म आज टेस्ट गरेरै छाड्छु, किनभने यो तपाईँहरूको लागि पनि हो यसो जानकारी होइन, र मेरो लागि पनि हुनेछ। एक्लै आएको छु क्या म झरनामा, डेन्जर ठाउँ छ, डरै लाग्दैछ नि, डर चाहिँ। तर यता तल छ हाम्रो क्याम्पहरू है गाइजहरू। अनि यस्तो छ यहाँ झरना हेर्न सक्नुहुन्छ है। झरना हेर्नु कस्तो छ, चट्ट परेको छ होइन त। झरना चाहिँ जस दामी देखिरहेको छ है। त्यसको म फेदोमा गएर पानीमा डुबाउँछु, कस्तो देख्दो रहेछ। ओहो आम्मामा, यहाँनिर देखिन्छ तर डेन्जरै देखिने हो क्या झरना चाहिँ। वरिपरि ढुङ्गाले घेरेको छ होइन। ओइ माकुराको जालोले मलाई आवाज मेरो खासै राम्रो चाहिँ सुनेको छैन होला, किनभने यस्तै छ। ल एरिया हेर्नु त कस्तो छ। ओहो यो ठाउँ चाहिँ डेन्जर क्या माथि होइन त। ए ल म चाहिँ यहाँ तल जान्छु अहिले, अनि पानीमा डुबाएर देखाउँछु गाइसहरू होइन। यसरी हेर्दाखेरि ठाडै गरेर हेर्नु ठाडै हुन्छ। हेर्नु त हौ, पुरै कति ठाडो छ, माथि देखिरहेको छ। यो चाहिँ मिथलुङ झरना। एकचोटि चाहिँ बबाल चलेको थियो झरना, अहिले चाहिँ खासै धेरै मान्छेहरू आउँदैन। पहिला योभन्दा 3 वर्ष अगाडि म पनि आएको थिएँ यो ठाउँमा, तर त्यतिखेर चाहिँ भ्लग बनाउँथिनँ अनि मैले भिडियो पनि बनाएको थिइनँ होइन। तर आज चाहिँ मैले हाल्दैछु गाइजहरू है यो झरनाको भिडियो। खतरा छ। के जाउँ त अब पानीमा डुबाउन मेरो क्यामेरा? पानीमा डुबाउन जाउँ है, कतिको काम गर्दो रहेछ। ल म जाँदैछु, हेरौँ अब कतिको काम दिँदो रहेछ। यता त माथि माथि पानी आउँदो रहेछ, म अलिक तल जान्छु ल, अलिक तल गएर चाहिँ म डुबाउँछु। ल गाइसहरू है, अलिक पोखरी पोखरी जस्तो ठाउँमा आइसकेँ म होइन। टेस्ट हानिदिउँ है, अब डुबाइदिउँ त गाइजहरू, पानीमा डुबाइदिउँ। पानीदेखि डुबाएर पनि यो झरना कस्तो छ त हेरौँ ल। ल यो पानीमा डुब्दैछ है गाइसहरू। ल पानीभित्रदेखि ल डुबे त पानीमा नि छाङल्याङ्ग, फेरि नि डुबाउँ। फेरि डुबाएर निकालेँ मैले है। वाटरप्रुफ भने चाहिँ यस्तो अरे गाइसहरू होइन। ल अँध्यारो नै अँध्यारो भयो त के हो, काम गरेन के हो वाटरप्रुफले। ल झन् क्लियर क्या दामी पो देख्यो त है। यति नै हो है गाइजहरू, पानीमा डुबाएको झर्ना माथि छ। अब धेरै पनि म के भिडियो बनाइराख्नु होइन, थोरै सर्टमा बनाएको है। अप्ठ्यारो छ है बाटो चाहिँ, बाटो अप्ठ्यारो। पानीले भिजेर क्यामेरा चाहिँ पानी पानी भएको छ होइन, तर पनि केही प्रब्लम भन्ने छैन। ल चेक गर्यो वाटर प्रुफ पनि है। अब यहाँ एक दुईवटा फोटो खिचेर यसो थम्बनेलको लागि म रेडी गर्छु होइन, त्यही हो गाइजहरू। ल गाइजहरू है, अब यो ठाउँलाई चाहिँ म बाई बाई गर्दै लाग्छु अब क्याम्पतर्फ होइन। भिडियो पनि हेरिहाल्नु भयो, पानीमा डुबाएको पनि मैले पनि मजाले हेरेको छैन, त्यो चाहिँ अब होइन एडिट गर्दा थाहा हुन्छ कस्तो आएको थियो भनेर। यो झर्नालाई बाई बाई गर्दै म चाहिँ लागेँ ओह्रालीतर्फ। अनि यसो छोटो मिठो तपाईँहरूलाई देखाइदिउँ न त भनेर चाहिँ देखाइदिएको हो गाइजहरू है। म चाहिँ आज होइन चट्टसँगले नुहाइवरी अलिकति हिरो हिरो बनेर पनि आएको छु। जहिले कति धुलो मुलो बनेर घिनै लाग्दो बनेर आउनु भनेर आज चाहिँ हल्का ह्यान्डसम ह्यान्डसम बनेर आएको छु। तर घामले कस्तो डढिरहेको छ है, रातो रातो देखिरहेको छ। त्यही हो गाइजहरू है, म अब भ्लग पनि इन्डिङ हानिदिन्छु, हेरिहाल्नुभयो टक्कसँगले छोटो मिठो मात्र बनाएको है। नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजलाई भने म बाई बाई भन्न चाहन्छु। म त अब यति हिँडिसकेपछि त क्याम्प पनि एक मिनटमा पुगिहाल्छु होइन। उता चाहिँ अब किन देखाइराख्नु भनेर चाहिँ अनि आज यताको झर्नातिरको अलिकति थोरै देखाइदिएको है गाइजहरू। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।